आरएसएमएलको प्राइस अझै कति पुग्छ र टेक्निकल एनालाइसिसले के भन्छ त भनेर धेरैजनाले क्वेसन सोध्नु भएको छ। यो दुईटा कुराकै एन्सर छैन मसँग। न म अहिले नै भन्न सक्छु आरएसएमएलको प्राइस यति नै पुग्छ भनेर, र अर्को कुरा टेक्निकल एनालिसिस यसमा अहिले गर्न मिल्दैन, किनभने हामीसँग प्राइसको कुनै पनि एउटा राम्रो स्ट्रक्चर नै छैन। कुनै पनि स्टकको लागि आफ्नो फन्डामेन्टल ब्याकिङ नभइकन यो लेभलको प्राइसमा पुग्न चाहिँ एकदमै गाह्रो छ। आरएसएमएल लगभग 5000 पुगेको छ। अब कुनै पनि स्टक हजुर आफै एक्सपेक्ट गर्नु, 5000को रेट नेप्सेमा पुग्छ भने त्यसको फन्डामेन्टल ब्याकिङ कस्तो हुनसक्छ? कुनै पनि स्टकको बारेमा म जस्ट टेक्निकली कुरा गर्छु। यो स्टकमा टेक्निकली गर्नुपर्ने कुराहरू त मसँग त्यति धेरै छैन, तर यति चाहिँ भन्न सक्छु कि अब आरएसएमएल हामी सबैजनाको पोर्टफोलियोमा हुनै पर्ने स्टकहरूमध्ये चाहिँ परिसकेको छ। यदि हजुर लङ टर्मको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने आरएसएमएल हजुरको लागि एकदम राम्रो चोइस हुनसक्छ। अहिलेको रेट हो भनेर त म भन्न सक्दिनँ। अहिले बढेको बेलामा भन्दा पनि आरएसएमएललाई झरेको बेलामा किन्ने आँट गर्नुहोला। कुनै पनि स्टक सधैँ बढिरहन सक्दैन र आरएसएमएल पनि त्यो कुराबाट अछुतो हुने छैन। त्यसैले एउटा राम्रो कन्डिसन, राम्रो प्राइस पाउनुभयो भने हजुरहरू सबैजनाले होइन थोरै भए पनि आरएसएमएल किनेर आफ्नो पोर्टफोलियोमा राख्नु हुँदा बेटर हुन्छ, but with good risk management। Invest अथवा ट्रेड गर्ने बेलामा हजुरले आफै सबै कुरा एनालाइज गरेर मात्रै गर्नुहोला। मेरो कुरा सुनेर मात्रै हजुरहरूले कुनै पनि डिसिजन नगरिदिनु होला।